प्रधानमन्त्री केपी शर्मा ओलीले आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि निकै ठुलो व्यङ्ग्यबाण प्रहार गर्नुभएको छ।
रवि लामिछानेलाई उपप्रधान सहितको गृहमन्त्री बनाउनुपर्छ भनेर सबभन्दा धेरै बल गरेर प्रस्ताव गर्ने मान्छे नै कमरेड केपी ओली हो। दोस्रो प्रतिशोध भन्ने त प्रश्न देखियो नि, थुन्नु नै थियो त। देशभरिका भयभरका हिरासत र अदालतमा डुलाई घुमाई फिराई अनि लगेर अहिले त्यहाँ राखेको छ। राष्ट्रिय मानव अधिकार आयोगले त भनि नै सक्यो।
पार्टनरसिपमा हुँदाखेरि देवत्वकरण गरिदिने, पार्टनरसिपबाट हटेपछि चाहिँ दानवीकरण गरिदिने राजनीतिक संस्कारको कमी त त्यहीँ देखियो। सुशासनको लडाइँ लडौँ न, यहाँ आएर टिका टिप्पणी गर्ने होइन, उखान टुक्का र कथा सुनाउने अनि एकपक्षीय बोल्ने, बोलिसकेपछि हामीले प्रश्न सोध्न नपाइने।
दुई तिहाईको सरकारसँग आज कोरम पुर्याउने, विधेयक पास गर्ने, ढ्याप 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 गर्ने माननीयहरूको चाहिँ कोटा पुगेन।
सांसदहरू बैठकमा आउने, हाजिर गर्ने, टाप कस्ने यो व्यथिति हो। मैले अब व्यक्तिगत रूपमै उहाँहरूलाई पत्र काटेर भए पनि यो विषय मैले सचेत गराउनु पर्ने हुँदाखेरि त्यो पनि मैले गराउँछु।
सम्पूर्ण रेकर्ड तथ्याङ्कसहित उहाँले चाहिँ के छ बताउनु भएको छ।
प्रधानमन्त्रीजीले बोलेका यो वाहियात कुरा हो भनेर प्रकाश ज्वाला सांसदले पनि पत्याएका छैनन्।
प्रधानमन्त्रीले बोलेको कुरामा कुनै दम छैन, कुनै वास्तविकता छैन, यो हावादारी कुरा हो। विकास निर्माणको त मान्छेले अनुभूति गर्नु पर्यो, सुशासनको अनुभूति गर्नु पर्यो। सुशासन त मन्त्री क्याबिनेटभित्रै देखिन्छ नि।
अडियो आइसक्यो सबै।
दुनियाँका अडियो आएका छन्, भिडियो आएका छन्, दुनियाँका चाहिँ पैसा डिल गरेका चाहिँ समाचारहरू आएका छन्।
आज पानी परेको छ, यो मैले पारे हुँ, अस्तितिर खडेरी भएको थियो मैले खोलाको हुँ भन्ने कुरा मात्रै बाँकी राखेर जम्मै मैले गरे हुँ भन्नुभयो। दुईटा ठुला पार्टी मिलेर पनि यो सरकार चाहिँ ढल्यो भने यस पछाडि परिस्थिति के हुन्छ?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको प्रतिनिधि सभाको बैठक कोरम नपुगेर स्थगित भयो। आज प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्नुभएको थियो। केपी शर्मा ओलीले भन्नुभएको थियो, प्रधानमन्त्री बन्ने भनेको प्रचण्डजीलाई सम्भवतः उदाहरण दिँदै प्रधानमन्त्री बन्ने भनेको त गणितबाट हो। हामी दुई तिहाईको सरकार हौँ, कङ्ग्रेस र एमालेसँग कम्फर्टेबल बहुमत छ। त आज प्रधानमन्त्रीजी आएकै दिन दुई तिहाईको सरकार भएको यो सदनमा आज कोरम पुग्दैन। त्यस पश्चात हामीले महेश बर्तौला, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलासँग प्रतिक्रिया लिएको छ। यत्रो दुई तिहाईको सरकार भन्नुहुन्छ, दम्भ देखाउनुहुन्छ, तर आज कोरम पुगेन नि, कोरम नपुगेर आजको यो सभाको बैठक स्थगित भयो नि भन्दा उहाँले भन्नुभएको छ, यो माननीयहरूले गरेको आफ्नो अख्तियारको दुरुपयोग हो। माननीयहरूले अनिवार्य यहाँनिर चाहिँ उपस्थित हुनको लागि चाहिँ म उर्दी जारी गर्छु भनेर आज महेश बर्तौलाले सांसद माननीय नेकपा एमालेका प्रमुख सचेतक भएको हैसियतले एमालेका माननीयहरूलाई उहाँले उर्दी जारी गर्नुभएको छ। त्यस्तै गरी कङ्ग्रेसका प्रमुख सचेतक श्यामप्रसाद घिमिरेसँग पनि कुराकानी गरिएको छ। त दर्शकबिन, अर्को महत्त्वपूर्ण कुरा छ, प्रधानमन्त्री केपी शर्मा ओलीले आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि निकै ठुलो व्यङ्ग्यबाण प्रहार गर्नुभएको छ। उहाँले भन्नुभएको छ, विदेश जाने भिजिट भिसामा अनि नागरिकता उतैको लिने अनि यहाँ आएर मन्त्री बन्ने, अरबौँ रुपियाँ सहकारीको ठगीको विषयमा गर्ने धेरै मान्छेहरू अहिले जेलमा छन्, कसको बारेमा प्रतिशोध साधियो भनेर भन्छन् आज ती साथीहरू। आज प्रतिशोध साधियो भन्दै, राज्यले प्रतिशोध साध्यो भन्दै सदन छाडेर जाने साथीहरूलाई मलाई त दया लागेर आउँछ। आज निकै ठुलो कटाक्ष प्रहार गर्नुभएको छ। त हामी प्रश्न गर्न चाहन्छौँ प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई, तपाईँले नै हो रवि लामिछानेलाई तपाईँले आफै बोल्दै के हिँड्नु भएको छ भने एउटा केटो आयो, टेलिभिजनमा कार्यक्रम गर्छु भन्थ्यो, गर्यो, मन्त्री बनाइदियो भने मैले मन्त्री बनाइदिएँ। त त्यो खालको इलिगल काम गरेका व्यक्तिलाई केपी ओलीजी तपाईँले किन उपप्रधान तथा गृहमन्त्री बनाउनु भयो? जब शेरबहादुर देउवाले भने प्रचण्डजीलाई कि कङ्ग्रेस ठुलो पार्टी हो, हाम्रो नेतृत्वमा सरकार बन्नुपर्छ, प्रचण्डजी तपाईँ होल्ड गर्नुहोस्, प्रचण्डजी लागे तपाईँकै बालकोट निवासतिर र तपाईँले हतनपत्त बहुमत पुर्याउनु थियो, रविजीलाई बोलाइहाल्नुभयो, गृहमन्त्री खानुहोस् रविजी भनेर दिने पनि तपाईँ, बनाउने पनि तपाईँ, अनि बदमास ती व्यक्ति थिए भन्ने पनि तपाईँ, यो खालको कुरा गर्नुभएको छ। र अर्को गजबको कुरा प्रधानमन्त्रीजीले भन्नुभएको छ, हाम्रो मुलुकमा अहिले एक वर्षमा म प्रधानमन्त्री भएपछि सुशासन र विकासका लागि भयानक काम गरेका छौँ। तर यहाँ सांसदहरूले पत्याएका छैनन् प्रधानमन्त्रीजीको यो भनाइप्रति। प्रकाश ज्वाला भन्छन्, पूर्व मन्त्री र अहिलेका नेकपा यसका माननीय भन्छन्, यो बकवास हावा कुरा हो।
प्रधानमन्त्रीजीले बोलेका यो वैयात कुरा हो भनेर प्रकाश ज्वाला सांसदले पनि पत्याएका छैनन्। माधव सापकोटा माननीय माओवादी केन्द्रका माननीयले पनि पत्याएका छैनन्, कसैले पनि पत्याएका छैनन्। र प्रधानमन्त्री केपी शर्मा ओलीलाई, प्रधानमन्त्रीजीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष झाले काउन्टर जवाफ दिएका छन्। मनिष झा र महेश बर्तौलाको कुरा पनि निकै एकदम कटाक्ष छ। त दर्शकवृन्द, यो खालको माहौल आज देखिएको छ। यहाँहरूलाई हामी दृश्य देखाउँदैछौँ। भित्र सदनमा मान्छे लगभग छैनन् माननीयहरू। त्यो स्थिति भएपछि भित्रका यी दृश्यहरू हेर्नुहोस्। सदन स्थगित भएको छ। दुई तिहाईको सरकारसँग आज कोरम पुर्याउने, विधेयक पास गर्ने, ढ्याप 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 गर्ने माननीयहरूको चाहिँ कोटा पुगेन र यसमा फेरि महेश बर्तौलाले जवाफ पनि यसरी दिन्छन्।
प्रधानमन्त्रीज्यू आउनुभएको दिन मात्रै होइन, हरेक दिनको बैठकमा सांसदहरू सुरुमा सहभागी हुने, बिचमा भाग्ने जुन प्रक्रिया गरिरहनु भएको छ, यो अख्तियारको दुरुपयोग हो। यो वास्तवमा भन्ने हो भने यो उहाँहरूले राम्रो गरिरहनु भएको छैन। र विशेष गरी तपाईँहरूलाई मेरो आग्रह छ, को को सांसदहरू बिचैमा संसदको सेवा सुविधा पुरा लिएर संसदको बैठक बसेको दिन पुरा काम नगर्ने सांसदहरू को को छन्, त्यो एउटा फेहरिस्त तपाईँहरूले सार्वजनिक गरिदिनु भयो भने सहिलो हुन्छ।
कति राम्रो कुरा, मलाई बहुत मिठो लाग्यो तपाईँको शब्द मिठो लाग्यो, यो टुङ्गाउनु होला तपाईँ।
सांसदहरू म आग्रह गर्न चाहन्छु,
सांसदहरूले अख्तियारको दुरुपयोग गरे, यो अख्तियारको दुरुपयोग हो।
अख्तियार के हो भने संसदमा बस्ने, कानुन बनाउने, यहाँका विषयहरूमा छलफलमा सहभागी हुने हो, हरेक कुराहरूमा होसियारी र सावधानीपूर्ण ढङ्गबाट जिम्मेवार बोधका साथ संसदीय मामिलामा जोडिनु पर्दैन।
ऐन कानुन बनाउने हो, विधेयक बनाउने हो, विधायक हो।
सांसद म सिनियर हुँ भन्ने, फर्स्ट बेन्चमा बस्ने, दोस्रो बेन्चमा बस्ने, अनि बैठकमा चाहिँ 5 मिनट आउने, हाजिरी गर्ने, अनि हाजिरी मात्रै दर्शाएर देखाएर हरेक दिन संसद छोडेर भाग्ने सांसदहरू हामी दलका प्रमुख सचेतकहरूलाई असाध्यै गाह्रो, यो बैठकमा कोरम पुर्याउनका लागि पनि एकातिर गाह्रो।
हो, हाजिर टाप,
दोस्रो एउटा समस्या यो एकदम व्यथिति हो।
त्यो हाजिर गर्ने टाप कस्नेहरूका कारण
सांसद स्वयंले यो एउटा गलत व्यथितितर्फ लैजाने प्रयत्न गरिरहनु भएको छ, उहाँहरूले आफूलाई करेक्सन गर्नुपर्छ। मैले नेकपा एमाले संसदीय दलको तर्फबाट मैले सम्बन्धित मान्यज्यूहरूलाई एकदमै मैले अब व्यक्तिगत रूपमै उहाँहरूलाई पत्र काटेर भए पनि यो विषय मैले सचेत गराउनु पर्ने हुँदाखेरि त्यो पनि मैले गराउँछु। सम्बन्धित संसदीय दलको नेतासँग म परामर्श गरेर।
अलिअलि त बुझ्नुभयो होला, अगाडि बस्ने वरिष्ठ भनिने।
दोस्रो कुरा छ मेरो, दोस्रो कुरा नेपाली काङ्ग्रेसको तर्फमा पनि त्यही समस्या छ। जुन दिन काङ्ग्रेस र एमालेको तर्फबाट तुलना गर्दा एमालेको झन्डै 60% 70% करिब करिब हाम्रो सहभागी हुन्छ, 50-60% चाहिँ करिब करिब सधैँभरि नै हुन्छ। नेपाली काङ्ग्रेसको त्यो पनि देखिएन, काङ्ग्रेसको तर्फबाट पनि उहाँहरूले गर्नुपर्छ। अर्को समस्या महत्त्वपूर्ण के छ भने सम्मान्य सभामुख महोदयले कतिपय विधेयकहरूमा विचार निर्णयार्थ पेश गर्नु पहिला वा सैद्धान्तिक छलफलको प्रक्रियामा जोडिसकेपछि उहाँले 3 मिनटभित्र नाम अगाडि बोल्न चाहनुहुने मान्यजीहरूले पेश गर्नुहोस् भनेर टिपाउनुहोस् भनेर भन्नुहुन्छ। तर सचिवालयका साथीहरूले आधी घन्टा 45 मिनटसम्ममा पनि नाम टिपाउँदै राख्दै टिपाउँदै राख्दै आजको यो कोरम नपुर्याउने एउटा मेजर कारण भनेको संसद सचिवालयको कमजोरीको कारणले गर्दा पनि हो। उहाँहरूले के गर्नुभयो भने आधी घन्टा 5 मिनट सभाको सभामुखले चेयरले 3 मिनटभित्र नाम देऊ भन्ने, अनि छेउमा नाम टिप्ने सांसदहरू सरी सचिवालयका साथीहरूले आधी घन्टापछि पनि नाम टिप्न मिल्छ?
त्यो त हात उठायो होला नि पछि, अनि तल
यो त्यो मिल्दै मिल्दैन। त्यस कारणले गर्दाखेरि यो कुरा पनि सचिवालयका साथीहरूले पनि ख्याल पुर्याउनुपर्छ। हामी संसदीय दलका चाहिँ हामी जिम्मे पदाधिकारीहरूलाई, प्रमुख सचेतकहरूलाई समस्या परेको विषय हो। जतिखेर जुन सांसदले टेलिफोन गरेर मेरो नाम राखिदियो भन्ने बित्तिकै राखिदिने कुरा त राम्रो भएन। के त सभामुखज्यूले 3 मिनटभन्दा बोल्न भएन। सभामुखले 3 मिनटभित्र नाम देऊ भनिसकेपछि त्यसलाई कदर गर्न पर्दैन सचिवालयका सदस्यहरूले, साथीहरूले। यो कुरा मिलिराखेको छैन। र अर्को कुरा, मुख्य कुरा त सांसदहरू बैठकमा आउने, हाजिर गर्ने, टाप कस्ने यो व्यथिति हो।
टाप कस्ने
यदि यसो गर्ने हो भने संसदमा किन आउनु पर्यो सदस्य बन्न, सांसद बन्न किन आउनु पर्यो?
छोड्दै गयो हो,
जब संसदीय मामिलामा पनि एक दिन त कहिलेकाहीँ त्यो हुन्छ, 2 दिन पनि हुन्छ, हरेक दिन त्यही गर्ने, हरेक दिन जसो बैठकको
रुचि नभए छाड्यो भने खाली ठाउँ खाली गर्ने होइन, नयाँ आउनु
त्यसो त म भन्दिनँ, तर संसदीय मामिलामा काम गर्न ध्यानै छैन, म ध्यान दिन्न भन्ने हो भने संसद भनेको रिल्याक्स गर्ने ठाउँ होइन।
होइन।
संसदीय मामिलामा जिम्मेवार बोधका साथ काम गर्ने ठाउँ हो। सिनियरहरूले झन् अब जुनियरहरूलाई सिकाउने पनि ठाउँ हो, आफै छोडेर हिँड्ने यो तरिका मिलेको छैन। यसले हामीलाई काम गर्न असहज भएको छ। मैले यो कुरा जस्ताको तस्तै म दलको नेतालाई मैले यो कुरा म रिपोर्टिङ गर्छु एकदमै हरेक दिन मैले यो सामान्य प्रधानज्यूलाई, संसद दलको नेतालाई अप्ठ्यारो परेको कुरा छ।
केपी शर्मा ओलीलाई भन्नुहुन्छ अध्यक्षलाई, तपाईँ फेरि जगाइराख्नु भएको छ, मन्त्रीहरू पनि प्रधानमन्त्रीको छेउमै निदाइराख्दा पनि जगाउन गइराख्नु भएको छ।
मैले यो कुरा चाहिँ
तपाईँ जगाउने काम ठिक छ तपाईँको। आज अर्थमन्त्रीलाई जगाउनु भयो, पछाडि हेर्नुभयो, रक्षा मन्त्री कतै सुत्नु भएको छ कि भनेर।
हस्, धन्यवाद सर।
होइन, कहाँ धन्यवाद भनेर हुन्छ। तपाईँले अख्तियारको जुन दुरुपयोग भन्नुभएको छ, यो मार्फत नै, शब्द मार्फत नै जगाउनु भयो, फिजिकल्ली नै जगाउनु भएको छ भन्ने कुरा हो त्यो त। अनि अख्तियारको जुन दुरुपयोग भन्नुभयो, त्यस्तो दिन भन्नुभयो जुन दिन चाहिने सुशासनको चाहिने कति धेरै बखान गरेर जानुभयो प्रधानमन्त्री, यही आफ्नै चाहिने संसदभित्रै अख्तियारको, यो त अख्तियारको अप्रत्यक्ष दुरुपयोग भयो, अरू त यो देशमा कति छन् कति छन्। उहाँले सुशासन र समृद्धिको जुन कुरा गर्नुभयो त्यो धेरैले चाहिँ हामीले त देखाएको छैनौँ, प्रधानमन्त्रीले चाहिँ धेरै नै यति धेरै गर्नुभएको रहेछ, कहाँ चाहिँ गर्नुभएछ भनेर भन्दैछन् कि।
सुन्नु, यो कतिपय कुराहरू आजको आजै ओभरनाइट हुने कुरा होइन। हामीले सुशासन प्रवर्धनका लागि सबैभन्दा पहिलो कुरा चाहिँ नीतिगत, कानुनी र संरचनागत प्रबन्धहरूलाई सुनिश्चितता गर्ने हो। यो पाटोमा सरकारले आधारहरू सिर्जना गरेको छ नि।
त्यसपछि बोल्दा नि हुन्छ नि त, पहिला बनाएर अनि बोले भयो नि त।
तपाईँ आज हेर्नुहोस्, तपाईँले राज्यको सुशासनसँग सम्बन्धित सुशासन प्रवर्धनका लागि काम गर्ने राज्यका इन्स्टिट्युसनहरूले स्वतन्त्र ढङ्गबाट, भयरहित ढङ्गबाट, दबाबरहित ढङ्गबाट काम गर्ने परिस्थिति बनेकै कारणले गर्दा बालवाला भिआइपीहरूदेखि पूर्व भिआइपीहरूसम्म अनुसन्धानको दायरामा, अब कानुनी दायरामा के का कारणले गर्दा भयो?
त्यो छ।
हिजो पनि त यस्ता कुरा त खोइ हामीले सुनेनौँ, तर आज किन भइरहेका छ भने प्रश्न होइन, यहीँनिरबाट हो।
तर मूल प्रश्न कता हो? नाइँ, मूल प्रश्न कहाँ हो भने जसले अनुसन्धान गर्छ, जसले अभियोजन गर्छ, त्यो संस्थाका प्रमुख आयुक्त, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईमाथि नै गम्भीर गम्भीर प्रश्न छन्।
पद पोजिसनका आधारबाट
3वटा गम्भीर भ्रष्टाचारका मुद्दा छन् र एउटा आफै आफ्नै मुद्दा त्यहाँ बसेर मिलाइरहनु भएको छ र विशेष अदालतले विशेष टिप्पणी गरेका छ कि व्यक्ति छनौट गरेर मुद्दा चलाउने, व्यक्ति छनौट गरेर मुद्दा नचलाउने काम भइरहेको छ। ती व्यक्ति कस्ता हुन् भने संविधानका विविध धारा प्रयोग गरेर नियुक्त गरिएका व्यक्ति हुन्। त्यो नियुक्तिलाई लिएर फेरि कङ्ग्रेसका महामन्त्रीले तपाईँकै अध्यक्ष अहिले सम्मानित प्रधानमन्त्रीको नामै कीर्ति प्रसाद ओली राख्नु भएको थियो। भनेपछि त्यो छ। मन्त्रीहरूका अडियो टेपहरू छ्यापछ्याप्ती छन्, यी त बाहिर आएका कुरा भए। अनि नआएका त ठ्याक्क मुखमा नआइहालेका कति छन् कति छन् यस्ता। अब विमानस्थलका कुराहरू, अन्य कुराहरू व्यापक छन् नि, त्यतातिर नि त्यो पाटोलाई पनि त हेर्नु पर्ला।
सुन्न, तथ्य र अब हामी एउटा विधिको शासनको पक्षमा कानुनी प्रबन्धहरूको ले दिएका विषयहरूको आधारबाट आफ्नो धारणाहरू राख्नु उपयुक्त हुन्छ। तथ्य र प्रमाणहरूले वा कानुनले खोजेको निज व्यक्तिलाई कुन प्रकारको कसुर हो, कहाँ दर्ता भएको छ, कहाँ उनका बारेमा अनुसन्धानको प्रक्रिया आरम्भ गर्नका लागि भनिएको छ, कहाँ विपक्षी बनाएर मुद्दा दायर वा निवेदन दायर भएका छन्, यी सबै कुराहरू पनि योसँग जोडेर बोल्नु पर्ला। त्यसकारण तपाईँको सुन्नुहोस् न, त्यसो हो भने त्यही बमोजिम आदेश भएको छ भने त्यही बमोजिम होला।
अदालतले बोल्यो नि त, विशेष अदालतले बोलेको त मान्नु पर्ला हामीले।
हामीले बचाउ गर्न किन पर्यो र तिमी दोषी हौ भनेर भनिरहन किन पर्यो र?
नक्कली शरणार्थी प्रकरण, जमिन खरिद प्रकरण,
यहाँले भनेकै जसो छ भने त्यही बमोजिम म यहाँलाई पनि आग्रह गर्न चाहन्छु, बरु त्यसैलाई रिफरेन्स लिएर यहाँहरूले पनि निवेदन दायर गरे भयो।
वाइट बडी,
कतिपय सार्वजनिक सरकारका विषयहरूमा आम नेपाली नागरिकहरूले फलानु व्यक्ति दोषी छ भनेर, सुन्नुहोस् न, फलानु व्यक्ति दोषी छ भनेर निवेदन दायर गर्नका लागि सार्वजनिक सरकारका विषयमा सबैले पाउँछ।
तपाईँहरू एक्सन लिनुहोस् क्या, विवादित मान्छेमाथि महाभियोग लाउने तपाईँहरूले हो के? त्यहाँ हामी पुग्नै पर्दैन।
हरेक कुरा चाहिँ यो 275 सांसदलाई नै जिम्मा लगाउनु पर्छ भन्ने छैन।
तपाईँहरू जत्तिका सक्षम योग्य, तपाईँहरू जस्ता सक्षम योग्य माननीय भएको देशमा त्यत्रो किन पत्रकारलाई किन दुःख दिनुहुन्छ?
सुन्नुहोस् है, हरेक मान्छे जसले जे काम गर्ने हो त्यसले त्यो काम गर्न पर्यो। एउटा सांसद उसको जे जिम्मेदारी हो उसले त्यो निर्वाह गर्न पर्यो। हरेक कुराको जान्ने विज्ञ, हरेक कुराका चाहिँ समाधानकर्ता सांसद होइन। राज्यमा कानुन बमोजिम इन्स्टिट्युसनहरू बनेका छन्, त्यसले यी यस्ता तपाईँले अहिले भनेका कुराहरू राज्यको चाहिँ रेकर्डमा परोस्, सम्बन्धित निकायहरूको ध्यानाकर्षण होस्। तर कसैलाई मन लाग्यो फलाना दोषी, भाग पुर्याउनका लागि दोषी भनिँदैन सर। भाग पुर्याउनका लागि कसैको इच्छा आकाङ्क्षा छ फलाना दोषी भइदियोस्, जेल जाओस्, निलम्बन परोस्, नियुक्ति भोलि भर्खर मेरो होस्, चाहना अपेक्षा होला नि। त्यसकारण कसैको चाहना अपेक्षाका आधारले होइन किटानी।
अदालत बोले हो, म बोलेको होइन, अदालत बोलेको हो मान्यज्यू।
त्यसो हुँदाखेरि सम्बन्धित ठाउँबाट सम्बन्धित व्यक्तिका बारेमा मुद्दा दायर गर्नु, सम्बन्धित व्यक्तिको बारेमा अनुसन्धानको प्रक्रिया आरम्भ गर्नु भनेर काहीँ कतैबाट केही छ भने तथ्य प्रमाण छ भने त्यो ढङ्गले भन्नुभयो।
त्यो उचित हो, त्यो सही बाटो भयो।
त्यसका
जाँदा जाँदै प्रधानमन्त्रीज्यू, रासोपा र माओवादीप्रति चाहिँ अलि आक्रामक रूपमै प्रस्तुत हुनुभयो। धेरै दिनदेखि चाहिँ मनमा गुम्सेर गाँठो परेर बसेका रहेछन्, आज चाहिँ फुकाउनु भयो होइन?
केही आक्रामक हुनु, सुन्नुहोस्, होइन, मैले यसमा धेरै अन्यथा लिन चाहन्न, म अन्यथा भन्न पनि चाहन्न। म राजसभाका साथीहरूले जुन खालको मिसन चलाइरहनु भएको छ यो राम्रो छैन, राम्रो छैन भन्ने कुरा भन्दाखेरि पनि निकै ठुलो आक्रमणको निशाना बन्नुपर्ने अवस्था छ। र उहाँहरूले जुन पछिल्लो चरणमा जसरी सरकारका महत्त्वपूर्ण निकाय, व्यक्ति, राजनीतिक दल, तिनका मन नपरेका सांसदहरूलाई जसरी धारेहात लगाउँदै असत्य कुरालाई सत्य जस्तो गोएबल्स शैलीमा सत्यलाई असत्यले ढाकछोप गराउन सकिने प्रयत्न गर्दै हुनुहुन्छ, त्यो बेठिक कुरा हो भन्ने कुरा भन्नु जरुरी छ, भन्न जरुरी छ।
सकिँदैन, सकिँदैन।
यसलाई अन्यथा रूपमा पनि लिन हुँदैन। र म यति भन्न चाहन्छु, यो दलीय व्यवस्थामा यो संसद राजनीतिक संस्था पनि हो। राजनीतिक ढङ्गले आफ्ना दलहरूले आफ्ना विचारहरू, दृष्टिकोण, राजनीतिक मतहरू, सैद्धान्तिक मान्यताहरू खुलम खुला ढङ्गले बहस पैरवी गर्न दिनुपर्छ। यो त्यस्तो औपचारिक वाद विवाद हुने फोरम हो। यहाँ हरेक कुराहरूका बारेमा चिरफार हुन्छ। यसका बारेबाट सरकारलाई पनि कतिपय कुरा थाहा दिनुपर्ने हुन्छ, सरकारले पनि संसद मार्फत जनतालाई थाहा दिनुपर्ने कुरा हुन्छ। त्यस कारणले गर्दा यहाँ दलहरूका नेताहरूका आनीबानी आचरणका बारेमा, तिनले लिएका निर्णयका बारेमा, त्यसले चाहिँ देशलाई पारिरहेका प्रभावका बारेमा, दलहरूका आचरण व्यवहार कार्यशैलीका बारेमा, सार्वजनिक अभिव्यक्तिका बारेमा पनि यो संसदमा बहस हुन्छ। त्यसकारण यो संसद राजनीतिक संस्था पनि हो। राजनीतिक ढङ्गले विमर्श हुने कुरालाई पक्ष विपक्षका रूपबाट होइन, यो स्वाभाविक प्रक्रिया सुधार गर्न, राम्रो गर्नका लागि, किनभने विपक्षीले सरकारलाई खबरदारी गर्छ, किन गरिस् खबरदारी भन्न हुन्न, त्यो विपक्षीहरूको पनि दायित्व हो। सरकारलाई पनि संविधान बमोजिम ठिक ढङ्गले काम गरोस् भनेर विपक्षीले खबरदारी गर्नै पर्छ। किन खबरदारी गरिस् भनेर बाहिर आएर तपाईँको त्यसका बारेमा प्रतिशोध राख्ने कुरा पनि हुँदैन।
होइन, मैले मात्र बोल्नुभयो नि भनेर।
त्यसकारण यो संसदभित्रका बहस पैरवीलाई रचनात्मक, सृजनात्मक ढङ्गबाट हामी सबै जिम्मेवार बोधका साथ लैजान पर्छ भन्ने ठान्नुपर्छ। संसदको गरिमा र मर्यादा हरेक दल 275 हरेक सांसदको बराबर दायित्व भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ।
सबैको जिम्मेवारी हो, हाम्रो पनि संसद बाहिर बस्ने हाम्रो पनि जिम्मेवारी हो, सबैको हो।
त्यो कुरा चाहिँ एउटा यो संसदको एउटा सदस्य पनि हो, नेकपा एमालेको संसद दलको नेता हो, देशको सम्माननीय प्रधानमन्त्री हो। यो कुराका बारेमा ध्यान आकर्षण गराउनु पर्ने कुरा कहिलेकाहीँ उहाँको तहबाट, भूमिकाबाट पनि आवश्यक हुन्छ। यस हिसाबले हो, कसैप्रति
तर फेरि धेरैले चाहिँ के भने, धेरैले के भने रासोपाका प्रवक्ता मनिष झाले पनि उहाँको यो चाहिँ होइन, अरूले चाहिँ भने प्रधानमन्त्रीले कुण्ठा पोख्नुभयो रोस्टमबाट भन्नुभयो।
छैन, त्यो पर्दैन। हजुर
अनि रासोपा प्रवक्ता मनिष झाले चाहिँ के भन्नुभयो भने हाम्रा सभापति रवि लामिछाने यति धेरै खराब हुन् भने त्यस्ता खराब व्यक्तिलाई दुई दुई पटक चाहिँ गृहमन्त्री मैले नै बनाएको भनेर भन्छन् प्रधानमन्त्री, मैले नै टेलिभिजनमा चाहिँ काम दिएको हो भन्छन्, अनि किन बनाएको, किन चाहिँ गृहमन्त्री बनाएको त्यस्तो खराब मान्छेलाई भनेर सोध्नु भएको छ उहाँले।
ठिकै छ, उहाँले भन्नुभएको ठिकै छ, कुनै दिन त्यो जवाफ पाउनुहुनेछ नि त है।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले त उर्दी जारी नै गरे। कङ्ग्रेसका प्रमुख सचेतक श्यामप्रसाद घिमिरेले पनि यो खालको जवाफ दिएका छन्।
अनि त्यो कुरा डाटाले बताउँछ, रेकर्डले बताउँछ र सम्बन्धित ठाउँमा गएर हेर्नु पर्यो।
जुन दाबी गर्नुभयो उहाँले,
स्थलगत निरीक्षण गर्ने हो भने स्थलगत निरीक्षण स्थलमै गएर हेर्नु पर्यो, अनि मात्रै थाहा हुन्छ।
हो हो
यहाँ बसेर चाहिँ के छ भनेदेखि सबै कुराहरू चाहिँ अनुमानका भरमा केही भएन केही भएन भन्ने कुराले त हामीलाई कहीँ पनि पुर्याउँदैन।
हो हो हो
त्यसले गर्दाखेरि चाहिँ उहाँले डाटासहित यसको चाहिँ सम्पूर्ण रेकर्ड तथ्याङ्कसहित उहाँले चाहिँ के छ भने बताउनु भएको छ।
दिनुभयो होइन? हो
त्यसले गर्दाखेरि ती सब कुराहरू भएका कुराहरू उहाँले भन्नुभएको हो, नभएको कुरा भन्नुभएको
मान्छे, तर हामीले चाहिँ सुशासनको उसमा सन्दर्भमा चाहिँ के बुझ्छौँ भने जुन चाहिँ संविधानका विभिन्न धाराहरू प्रयोग गरेर उहाँले नियुक्त गर्नुभएको अख्तियार प्रमुख हुनुहुन्छ, प्रमुख आयुक्त हुनुहुन्छ, उहाँका विरुद्ध 3वटा भ्रष्टाचारका मुद्दाहरू छन् होइन? विशेष अदालतले उहाँमाथि टिप्पणी गरेको छ, व्यक्ति छनौट गरेर चाहिँ मुद्दा चलाउने नचलाउने काम चाहिँ भयो भनेर। अनि त्यसपछि मन्त्रीहरूका अडियो टेपहरू बाहिर आएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका कुरा गरौँ चाहे भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, यी व्यापक कुराहरू त छन् नि त। अब फेरि अर्को पाटो यो पनि त छ।
होइन। अब तपाईँलाई
यो केही उदाहरण मात्र भयो मेरो सर जति आयो दिमागमा।
अख्तियारको प्रमुख माथि यदि कुनै किसिमको अभियोग लगाउने हो भनेदेखि महाभियोग लगाउनु पर्यो, अर्को उपाय छैन। महाभियोग लगाउने कुरामा कि त जानु पर्यो, होइन भनेदेखि विशेष अदालतको एउटा टिप्पणी आएको छ, उसको एउटा आदेश आएको छ।
हो,
अब त्यो बमोजिम चाहिँ तपाईँलाई जाने हो भने हामीले महाभियोगकै बाटो रोज्नुपर्ने हुन्छ, त्यो बाटोतर्फ जाने भन्ने कुरो अहिले भएको छैन।
सुशासन हुने देशमा आफैले मार्ग प्रशस्त पनि त गर्नुपर्ने होला।
अन्य कुराको हकमा तपाईँले भने जस्तो कुराहरू भएको होइन। त्यो कुरा चाहिँ जुन ढङ्गले मिडियामा आएको छ त्यो ढङ्गले चाहिँ भएको होइन।
ए भनेको यो अडियो सडियोमा केही सत्यता छैन, डिल गर्ने, घुस लिने, घुस खाने केही पनि होइन।
होइन, अब अडियोको कुरा अडियो होइन, अडियोको कुराहरू भनेको अख्तियारले यसको जाँचबुझ गरिरहेका छ, छानबिन गरिरहेका छ। यदि त्यस्तो हो भने अख्तियारले यसलाई चाहिँ कारबाहीको प्रक्रियामा लैजान्छ।
जाँच गर्ने ठाउँमा नि कैफियतवाला मान्छे छन्, फेरि
अब त्यहाँ कैफियतवाला मान्छे छन् भनेदेखि त कोही न कोही माथि त विश्वास गर्नै पर्यो। त्यही विश्वासकै आधारमा मुलुक चल्ने हो, हामी चल्ने हौँ। र अब विश्वास कसैमाथि पनि नगर्ने हो भनेदेखि त मुलुकै चल्दैन, देशै चल्दैन। धन्यवाद।
विश्वास गर्न लायक पनि हुनु पर्यो क्या संस्थाहरू।
त दर्शकवृन्द, यो त यहाँको अवस्था हविगत देखाइहाल्यौँ यहाँहरूलाई हामीले। दुई तिहाईको सरकारसँग विधेयक पास गर्ने माननीयहरूको कोरमै पुग्दैन। त आज जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासनका कुरा गर्नुभएको छ, जसरी उहाँले विकासका कुरा गर्नुभएको छ, प्रकाश ज्वाला माननीय सांसद भन्छन् यो हावा कुरा हो। प्रधानमन्त्रीजी हावा गफ लगाउन बाहेक, बारम्बार हावादारी कुरा गर्नु बाहेक अरू केही गर्नुहुन्न भनेर प्रकाश ज्वालाले प्रतिक्रिया दिएका छन्। र यसपछि हामी प्रकाश ज्वालाको प्रतिक्रिया राख्नेछौँ माननीयको, त्यस पश्चात हामी मनिष झाको प्रतिक्रिया राख्नेछौँ र त्यस पश्चात हामी रवि लामिछानेलाई समर्थन गरेका छन् माधव सापकोटाले, माओवादी केन्द्रका माननीय सांसद, उहाँको पनि प्रतिक्रिया राख्नेछौँ। एकैछिन प्रकाश ज्वालाको यो प्रतिक्रिया हेरौँ। मान्छे आज प्रधानमन्त्रीज्यूले विकासको एउटा फेरिस्त दिनुभयो। अब एज अ जर्नलिस्ट नढाँटी भन्दाखेरि त्यत्तिको विकास चाहिँ हामी पत्रकारलाई पनि यहीँ सदनमै बेस बनाएर रिपोर्टिङ गर्ने, सिंहदरबारमै बेस बनाएर रिपोर्टिङ गर्ने पत्रकारलाई पनि हामीलाई चाहिँ थाहा थिएन। त्यो हाम्रो कमजोरी पनि हुनसक्छ, त्यसलाई हामी स्वीकार्नु पनि पर्छ यदि भएको हो भने। तपाईँ त अब यो देशको मन्त्री पनि भइसक्नु भएको, माननीय अब अहिले त प्रतिपक्षमा हुनुहुन्छ।
मन्त्री भइसक्नु भौतिक
प्रधानमन्त्रीजीले आज जुन विकासको फेरिस्त दिनुभयो त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ? भएको हो भने तपाईँले किन विरोध गर्नु पर्यो?
विकास मात्र होइन, विकास र सुशासन भन्नुभएको छ, नयाँ मानक नै स्थापित गऱ्यौँ भन्नुभएको छ।
सुशासन दुवै
तपाईँहरूले देख्नुभयो कि भएन त्यो?
एउटा कुरा के हो भने म चाहिँ सत्तापक्ष वा प्रतिपक्ष भएर भन्दा पनि जे सत्य हो त्यो कुरा बोल्ने गरेको छु। वास्तवमा प्रधानमन्त्रीज्यूले आज फेरि पुराना कुडा कर्कट जस्तै के थोत्रा मोत्रा कुराहरू सधैँ त्यही कुरा बोल्नुहुन्छ उहाँले। यसभन्दा पहिले म यो पार्लियामेन्टमा आएदेखि उहाँले बोल्न थालेका कुराहरू सुन्यो भने प्रधानमन्त्री भएपछि सधैँ उही कुरा दोहोऱ्याएर बताउने गर्नुभएको छ। त्यसकारण चाहिँ यो हावादारी कुरा हुन्। विकास निर्माणको त मान्छेले अनुभूति गर्नु पर्यो, सुशासनको अनुभूति गर्नु पर्यो, अरूले पो देख्नु पर्यो विकास निर्माणको कुरा। उहाँले आफूले चाहिँ गीत गाएर चाहिँ विकास निर्माण भयो भन्न सकिँदैन। म सानो उदाहरण दिन चाहन्छु। जस्तो चाहिँ उहाँले सुरुङ मार्गहरूको कुरा गर्नुहुन्छ, त्यो कि उहाँको पालामा चाहिँ बनेको हो, त्यो चाहिँ त्यसभन्दा अगाडि चाहिँ सुरुङ मार्ग निर्माण भएको, अहिले उहाँले चाहिँ त्यसमा चाहिँ स्टन्टबाजी गरिरहनु भएको छ।
तपाईँलाई त थाहा छ, तपाईँ त्यसमा जोडिनु भएको मान्छे पनि हो।
म चाहिँ आफै भौतिक पूर्वाधार मन्त्री हुँ।
तपाईँ त्यस बेला हुनुहुन्थ्यो नि त मन्त्री, होइन?
त्यति बेला जति बेला हामीले चाहिँ अत्यन्त धेरै चाहिँ कठिन मेहनत गरेर बुटोल नारायणघाट सडक अगाडि बढायौँ, अब त्यो चाहिँ सम्पन्न हुने बेला भएको थियो, उहाँ आउनुभयो। यो त संयोग हो, सत्य कुरा त त्यो हो नि, दुनियाँले देखेका छन्। म आफै मन्त्री हुँदाखेरि मुगलिन पोखराको चाहिँ सडकको पूर्वी खण्ड करिब करिब कम्प्लिट भएको थियो, पश्चिम खण्ड अस्तव्यस्त थियो, भद्रगोल थियो, ठेक्का तोड्ने कि भन्ने अवस्थामा हामी थियौँ। तर मैले चाहिँ एडिबीले चाहिँ जोड गर्दा गर्दै पनि मैले आफैले ठेक्का तोड्दाखेरि फेरि लामो प्रोसेसमा जानुपर्छ, त्यसकारण बरु चाहिँ कन्ट्र्याक्टरलाई चाहिँ अलिक बढी चाहिँ दबाब दिएर कन्भिन्स गरेर त्यो उनीहरूको मदर कम्पनीलाई समेत हामीले चाहिँ कन्भिन्स गरेर त्यो काम अगाडि बढाउँदाखेरि अहिले चाहिँ राम्रो काम अगाडि बढाएको छ। त्यस्तरी मुगलिन नागढुङ्गाको सडकको कुरा गरौँ, यी सडकहरूको कुरा गर्दाखेरि अथवा चाहिँ विकास निर्माणका संरचनाहरूको कुरा गर्दाखेरि उहाँको पालामा सुरु भएको गौरवको धेरै त्यस्तो महत्त्वपूर्ण कुन योजना थियो उहाँले देखाउन सक्नु पर्थ्यो एक, अथवा चाहिँ उहाँले कम्प्लिट गरेको होइन, सुरु भयो पहिले नै भने पनि उहाँले चाहिँ एकदम चाहिँ तदारुकता देखाएर त्यसलाई चाहिँ एकदम युद्ध स्तरमा अगाडि बढाएर कम्प्लिट गरेको योजना कुन छ, त्यस्तो पनि छैन। सुशासनको विषय पनि एक किसिमले चाहिँ गफ गर्ने विषय मात्रै भएको छ। सुशासन आफ्नो नेतृत्वमा, आफ्नो अध्यक्षतामा सुशासन आयोग बनाउनु भएको छ, त्यो केही अर्थ छ त्यसको? मैले सामान्य कुरा बोलेँ, अरू धेरै कुरा सिंहदरबार गेटभित्र पस्नलाई जनतालाई चाहिँ सहज वातावरण बनाउन सरकार भनियो। पार्लियामेन्टमा म दुईचोटि बोलिसकेँ, त्यति त गरिँदैन। भ्रष्टाचारका यति ठुला ठुला काण्डहरू जताततै घुसखोरी छ, मन्त्रीहरू नै घुसखोरी, भ्रष्टाचार, अनियमितता, अनेकौँ विवादहरूमा, अनेकौँ डिलिङहरूमा मुछिएका छन्।
डिलमा
सुशासन त मन्त्री क्याबिनेटभित्रै देखिन्छ नि, अनि दुनियाँका अडियो आएका छन्, भिडियो आएका छन्, दुनियाँका चाहिँ पैसा डिल गरेका चाहिँ समाचारहरू आएका छन्।
अडियो आइसक्यो सबै।
त्यसकारण सबभन्दा ठुलो सुशासन उहाँको मन्त्री परिषदभित्रै देखिन्छ,
क्याबिनेटभित्रै छ।
र फेरि अडियो भिडियो आउनेहरू प्रधानमन्त्रीकै वरिपरि हुनुहुन्छ।
क्याबिनेटभित्रै छ। त्यो त साह्रै नजिकका मान्छे, नजिकै मान्छे मन्त्री हुन्छन् नि फेरि उहाँको त, उहाँको पार्टीबाट हुने त उहाँको नजिकका बाहेक अरू हुन सक्दैनन्।
नै परकानी के अडियो आउने रञ्जिता श्रेष्ठ पनि बिदा गर्न स्वागत गर्न आउने मान्छे,
अनि परेका पनि धेरै नजिक भएका स्वाभाविक रूपमा चाहिँ होइन, नेपाली काङ्ग्रेसका अरू पार्टीहरूका पनि त्यस्ता छन्। अब हिजो अस्ति भर्खरै देखियो नि त यो कारागारको सुशासन। अब सरकार छ कि छैन यो देशमा? विकास निर्माण, सुशासन, प्रगति, उन्नति, समृद्धि त धेरै टाढाको कुरा, त्यो आकाशको फल जस्तो हो। तर सरकार छ भन्ने अनुमति पनि छैन। कारागारमा लडाइँ परिरहेको छ, कारागारमा बसेका मान्छे मर्छन्
मान्छे मरिसके,
होइन, मरेका मान्छे त उहाँ एक्सर्साइज गर्दा कता हार्ट एट्याक कि के भयो भन्ने गृहमन्त्रीले त्यस्तो कता समितिमा भन्ने सुने जस्तो लाग्छ।
होइन होइन। त्यसकारण चाहिँ अब मान्छे चाहिँ मरेकोलाई चाहिँ हार्ट एट्याक भन्छन्, लडाइँमा ऊ चाहिँ हतियार चाहिँ ऊ चाहिँ कारागारभित्र पुग्छ, त्यहाँ मान्छेहरू कुटाकुट गर्छन्, घाइते हुन्छन्, मर्छन् होइन, अनि कति घन्टासम्म चाहिँ कब्जा गर्छन् कारागार।
कब्जैमा लिए नि कैदीबन्दीले कारागारलाई।
यस हिसाबले हेऱ्यो भने सुशासन उहाँको कारागारमा देखिन्छ, सुशासन क्याबिनेटमा देखिन्छ, सुशासन चाहिँ उहाँ आफैले चाहिँ गरेका व्यवहारहरूमा देखिन्छ। त्यहाँदेखि यो चाहिँ हावादारी बेकारको गफ मात्रै हो। यो दुनियाँलाई चाहिँ उल्लु बनाउने संसदको रोस्टममा उभिएर त्यो समय खर्च मात्रै हो होइन। त्यहाँ सांसदहरू बसेको पनि देख्यो नि, कसमा त्यो चार्मिङ होइन।
होइन, ताली बजेको छ है, ढ्याप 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 भएको छ माननीयज्यू सत्तापक्षबाट प्रधानमन्त्रीज्यूले बोला
अब त्यो त केही अलिकति उहाँको चाहिँ नजिकका वरपरकाले गरेका होलान्, तर चाहिँ मान्छेहरू निदाएका छन्, कुनै कसैको आकर्षण छैन। र उहाँले चाहिँ फेरि पुरानै चाहिँ त्यो पोथा पात्रा खोतलेर आज एकचोटि चाहिँ गीत गाउनुभयो, त्यसको खासै कुनै अर्थ छैन। विकास निर्माणको सवालमा अझ गौरवका आयोजनाहरू अस्तव्यस्त छन्। तपाईँको चाहिँ ठुला ठुला आयोजनाहरू, तपाईँ यो जलविद्युत सम्बन्धी आयोजनाको कुरा गर्नुहोस्, सडक सम्बन्धी आयोजना कुराहरू,
टियु जाउँ भन्नुभएको छ, जानुभएको छ त्यहाँ
के किर्तिपुर जानुभयो त माननीयज्यू?
अब त्यो किर्तिपुरै पनि त उहाँको कारणले झन् ढिला ढिला भइरहेछ नि।
स्टेडियममा।
आज बन्नुपर्ने हो र, आज बन्नु उहाँ हुनुहुन्छ नि त प्रधानमन्त्री, सत्तामा उहाँ हुनुहुन्छ, आज बन्नुपर्ने हो त्यो टियुको चाहिँ
त्यो उहाँकै कारणले हो ढिलो भएको। 300 दिनको कुरो गर्नुभयो उहाँले।
त्यसभन्दा पहिले नै त्यसको धेरै धेरै फाउन्डेसन बनिसकेको थियो, धेरै पहिले सम्पन्न हुनुपर्थ्यो। हामीले नै चाहिँ त्यति बेला चाहिँ हामी सरकारमा हुने बेला त्यो काम अगाडि बढाएका थियौँ। त्यसै कारण चाहिँ यो प्रधानमन्त्रीले बोलेको कुरामा कुनै दम छैन, कुनै वास्तविकता छैन र जनताले यस्ता चाहिँ कुराहरू पत्याउँदैनन्, विश्वास गर्दैनन्।
तर प्रतिपक्षीहरूले नि सामाजिक सञ्जालको बनाउनु भएको छ, फेरि तपाईँहरू चाहिँ
ऐन बनाए भन्नुभएको छ, ऐन कानुन चाहिँ व्यापक बनाए भन्नुभएको छ।
ऐन
सामाजिक सञ्जालको कन्टेन्ट बनाउँदै हिँड्नुभयो अरे क्या प्रतिपक्षीहरूले, त्यो पनि भन्नुभएको छ प्रधानमन्त्रीले।
ठिक छ। एउटा कुरा के हो भने जस्तो कानुनहरू बनाउनु, कानुन कस्ता ल्याउनुहुन्छ, अरू अध्यादेश कस्ता ल्याउनु भयो होइन। भूमि सम्बन्धी अध्यादेश ल्याएर त्यो भूमि सम्बन्धी अध्यादेशबाट जग्गा सुकुम्बासीलाई भूमिहीनलाई जग्गा दिने अरे।
भूमिहीनलाई, दलितलाई
भूमिहीन सुकुम्बासीलाई जग्गा दिन अहिलेको कानुनले केही रोकेको छैन, अलिअलि पूर्जा त दुई चारवटा बाँड्नु भएकै छ होइन।
छैन छैन, 7-8 हजारलाई दिएकै रहेछ, दिइराखेको छ।
त्यो भनेको भूमाफियालाई जसले हिजो कुनै व्यवसायको उद्योगको नाममा जग्गा कब्जा गरेको थियो, त्यो जग्गा उसले चाहिँ त्यो उद्देश्यमा चाहिँ प्रयोग गरेन होइन, अनि हदबन्दीभन्दा बढी जग्गा कब्जा गर्यो, त्यो उद्देश्यमा प्रयोग गरेन र त्यो जग्गा चाहिँ त उसले चाहिँ कब्जा गरेर चाहिँ होल्ड गरेर राखेको छ।
कब्जा गर, हदबन्दीभन्दा बढी
त्यो जग्गालाई चाहिँ प्लटिङ गरेर चाहिँ के अरे घर घडेरी बनाएर बिक्री गर्नलाई बाटो खोल्न खोज्या हो।
बाटा अड्काउ फुकाउनु पऱ्यो।
अर्को कुरा भनेको चाहिँ अव्यवस्थित बसोबासीका नाममा चाहिँ जो वनको निकुञ्जको जग्गा कब्जा गरिबसेका छन्, त्यो चाहिँ जग्गा दलालहरू डनहरूले तिनीहरूका नाममा जग्गा बनाउने, त्यसबाट उहाँहरूले कमिसन खाने हो।
भोट घट्ला है मान्यज्यू, भोट घट्ला है, भोट घट्ला।
यो त प्रष्टै छ होइन, यो त प्रष्टै छ। त्यस्तै गरी चाहिँ उहाँले ल्याउनु भयो अरू अरू चाहिँ कालाबजारी सम्बन्धी चाहिँ अध्यादेशको कुरा, अध्यादेशहरूको एउटा कथा छ। अहिले बहुविवाह सम्बन्धी चाहिँ ऊ चाहिँ कानुन ल्याउन खोजिँदैछ।
ए हुन्छ नि, यसको कल्पनै नगर्नुहोस् भन्नुभयो त उहाँले।
अझ भएन गुप्तचर होइन, गुप्तचर सम्बन्धी चाहिँ कानुन ल्याएर आफ्ना मान्छेहरू भर्ती गर्ने, अब चुनाव नजिक आउनु थाल्यो नि त होइन, मान्छेहरू भर्ती गर्ने
फोन ट्यापिङ गर्ने सबैको,
भर्ती
एउटा उद्देश्य, अर्कोतिर मान्छेहरूलाई चाहिँ एकदम त्रसित गर्ने, आतङ्कित गर्ने होइन, तेरो फोन ट्यापिङ हुन्छ त दायाँ बायाँ दायाँ बायाँ नबोल, राज्यको
तिमी निगरानीमा छौ, तिमी राज्यको निगरानीमा छौ।
हरेक व्यक्ति निगरानीमा हुने भयो।
निगरानीमा छौ भनेर चाहिँ राख्ने, यस्ता खालका चाहिँ विधेयकहरू कानुनहरू जो अहिलेसम्म ल्याइएको कुनै पनि एउटा कानुन जनपक्षीय छैन, जनविरोधी कानुनहरू छन्। धेरै ल्याउने खराब ल्याउने भन्दाखेरि त अनि त्यो प्रगति भयो कि त्यो चाहिँ अधोगति भयो होइन, प्रतिगमन भयो। त्यो त एक किसिमले कानुनमा त यो सरकार यो राज्य प्रतिगमन गरिरहेको छ होइन, त्यो पछाडि फर्किरहेको छ। प्रगतिशील कानुनलाई चाहिँ पनि उसले चाहिँ एक किसिमले चाहिँ गलत तरिकाले चाहिँ त्यसलाई जनविरोधी स्वरूपमा ढाल्दैछ। त्यसकारण कानुन ल्याउने कुरा ठुलो कुरा पनि होइन। अहिले अब चाहिँ तपाईँको यही आज छलफल हामी गर्दैछौँ, सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने, त्यसपछि आएर मिडियालाई नियन्त्रण गर्ने, अभिव्यक्ति बोल्न नदिने, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, होइन?
हो, अनलाइन मिडियाको गृह प्रशासन अन्तर्गत सिडिओको तजबिजीमै दिए नि। अब
यस ढङ्गले चाहिँ पुरै राज्य सत्ता कब्जा गर्ने र आफूले चाहिँ निरङ्कुश तरिकाले सर्वसत्तावादी तरिकाले शासन गर्ने बाटोमा सरकार छ। विकास भएको छ भने त्यही क्षेत्रमा मात्रै भएको छ। अरू जनताले अनुभूति गर्ने, खुसी हुने, सुशासनको अनुभूति गर्ने, विकासको अनुभूति गर्ने कुनै पनि विकास भएको छैन।
केही पनि छैन।
यो जनताले बोल्ने कुरा हो।
माननीय प्रकाश ज्वालाको यो प्रतिक्रिया यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष कुमार झाले जब प्रधानमन्त्री केपी शर्मा ओलीले जुन किसिमले व्यङ्ग्यबाण गर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, रवि लामिछानेलाई, त्यस पश्चात मनिष झा बाहिर आउनुभयो र मिडिया समक्ष उहाँले प्रतिक्रिया दिनुभयो। मनिष झाको यो प्रतिक्रिया।
पार्टीको सभापतिमाथिको आरोपमा त्यति धेरै राजनीतिक टिप्पणीको आवश्यकता छ जस्तै लाग्दैन, किनकि कुनै ठाउँमा गएर उहाँले गृहमन्त्री मैले नै बनाएको भन्ने क्रेडिट पनि दाबी गर्नुहुन्छ। नेपालमा आउँदै गर्दा मैले नै मौका दिएको उहाँलाई भन्ने कान्तिपुर कन्क्लेभमा गएर पनि बोल्नुहुन्छ, अनि सदनमा आएर चाहिँ उहाँ गलत हो पनि भन्नुहुन्छ। भनेपछि अब उहाँको कुनै ठाउँमा आफैले प्रश्न सोध्नुहुन्छ, कुनै ठाउँमा आफै जवाफ दिनुहुन्छ, त्यसैले त्यसमा त्यति टिप्पणी गर्नु परेन। सुशासनको कुरामा के हुन्छ भने सुशासनको सूचक भनेको सदनको मन्तव्य होइन। सुशासनको सूचक भनेको पब्लिक सर्भिस डेलिभरी हो, सार्वजनिक सेवामा सुधार हो। यदि तपाईँ सदनमा आएर जत्तिकै मिठो भाषण गर्नुहुन्छ भने पनि लाइसेन्स लिँदाखेरि कहिले पाइन्छ भन्ने ठेकान छैन, बिजुली पानीको ठेकान छैन, तपाईँ पासपोर्ट लिँदाखेरि लाइनको ठेकान छैन, एनआइडी लिनको लागि बुढा आमा बुढाबाहरूलाई जुन दुःख भइराखेको छ त्यसको निश्चितता छैन, तपाईँ कारागारमा मान्छे सुरक्षित रहँदैन, कुन चाहिँ कारागारमा, अस्ति कैलालीमा, हिजो वीरगन्जमा मान्छेहरूको हत्या र मृत्यु हुन्छ। यो हो सूचक भनेको, सुधारको, सुशासनको, हैन, सार्वजनिक सेवाको सूचक भनेको सदनको मन्तव्य होइन। यसको सूचकहरू भनेको तपाईँले सेवा कसरी पाइरहनु भएको छ। अस्ति नै हामीले सुन्यौँ कि प्राइभेट कम्पनीको रिन्यूको लागि कम्पनी रजिस्ट्रारमा जाँदै गर्दा छुट हुन्छ, तर जो कम्पनी रजिस्ट्रारमा जानुहुन्छ उहाँहरू पुग्दै गर्दा चाहिँ सर्भर डाउन हुन्छ, तर अलिअलि पैसा दिएपछि चाहिँ सर्भर खुल्छ त्यो व्यक्तिको लागि भनेर अनलाइन खबरमा जनार्दन बरालज्यूले लेख्नु पनि भयो। अब सूचक त्यो हो। सूचक यहाँ आएर बोलिने मिठो भाषण होइन, सूचक चाहिँ त्यो हो। त्यसैले गर्दा त्यसको जवाफ मैले, मेरो लागि यो सुशासन र सार्वजनिक सेवामा सुधार भएको छ भन्ने कुरा त्यहाँको सूचकहरू हो, जवाफ यहाँको मन्तव्य होइन। त्यसैले त्यो एउटा कुरा भने। सभापतिज्यूको बारेमा उहाँको टिप्पणी कुनै ठाउँमा उहाँले नै त्यो जवाफ दिनुहुन्छ कि मैले नै उहाँलाई मौका दिएको हो टेलिभिजन प्रोग्राम गर्न, गृहमन्त्री मैले नै बनाइदिएको हो दुई दुईचोटि भनेर। सो त्यो बेला चाहिँ उहाँलाई सबै चिज त्यो खराब थाहा थियो भने त्यो बेला किन गठबन्धनमा पार्टनरसिप गर्नुभयो, अनि अहिले चाहिँ अर्को पार्टनर भेटिएपछि मेरो पूर्व पार्टनर चाहिँ खराब थियो भनेर भन्दै हिँड्नुहुन्छ भने त तपाईँ नै रिलायबल पार्टनर होइन। किनकि तपाईँ पार्टनरसिपमा हुँदाखेरि देवत्वकरण गरिदिने, पार्टनरसिपबाट हटेपछि चाहिँ दानवीकरण गरिदिने राजनीतिक संस्कारको कमी त त्यहीँ देखियो। मैले यति भन्दै टुङ्ग्याएँ, धन्यवाद।
सोसल मिडियामा कन्टेन्ट दिने काम मात्र हो तपाईँहरूको।
अनि त्यो त उहाँहरूको पनि हो होइन, उहाँहरूको सांसद पनि देखिन्छ। र यो देशमा राजनीतिमा सोसल मिडियाको दुरुपयोगको त्यो उसको सुरुवात चाहिँ उहाँकै दुई तिहाईको सरकार बेलामा उहाँहरूले त्यस्तो प्र्याक्टिस सुरु गर्नुभएको हो। हामी अब सोसल मिडिया सबैको लागि हो यो होइन, रासोपाको लागि मात्र होइन। र अब सूर्य थापाले लेख्नुभएको शब्द पनि, गोकुल बास्कोटाले बोल्नुभएको कटाक्ष पनि, महेश बस्नेतले दिनुभएको धम्की पनि, त्यो सबै कुरा त उहाँहरूले पनि हेर्नुहुन्छ होला नि। त्यो स्तरमा त कम्तीमा रासोपाको सांसदहरू त, रासोपाको केन्द्रीय नेताहरू त उत्रेको छैन होइन। हामीले त्यो सभ्यता, त्यो शालीनता, उहाँहरूको then, उहाँहरूको त्यागप्रतिको सम्मान, त्यो त सबै हामीले कायम राखेरै बोलिराखेको छौँ। सबैलाई दानवीकरण गर्न पनि खोजेको छैनौँ। उहाँ पनि जुन जेल बस्नुभयो जुनसुकै कारणले, त्यसप्रति सम्मान अहिलेसम्म छ हाम्रो।
धन्यवाद।
जाँदा त यो भिजिट भिसाको विषयमा पनि उहाँले भन्नुभएको छ कि जो व्यक्ति भिजिट भिसामै अमेरिका गयो, त्यहाँ गएर दुईटा बिहे गरे अनि आए, यहाँको नागरिक उतैको हुँदा पनि मन्त्री बने, उनीहरूले चाहिँ भिजिट भिसाबाट विदेश जानेहरूलाई चाहिँ तस्करी भन्ने त्यो भाष्य स्थापित गर्दैछन् भन्ने गम्भीर आरोप।
होइन, त्यसमा अब भिजिट भिसामा विदेश जान पाइँदैन भन्ने कुरा हामीले कहाँ भनेका छौँ र? नियम कानुन अनुसार जान पाइन्छ, ठगिन पाइँदैन, ठग्नु हुँदैन, बिचौलिया लाग्नु हुँदैन, जान नपाउने देशमा जानु हुँदैन। तपाईँलाई एउटा एकदमै हेर्नुहोस्, ट्राफिक प्रहरी कुनै सडकमा उभिराखेको छ, बाहिर चाहिँ बाहिर बाढी पहिरो गइराखेको छ, त्यो ट्राफिकको काम के हो? नजानुहोस् उता, दुर्घटनामा पर्न सक्नुहुन्छ भन्ने हो नि। अब पैसा दिनुहोस्, तपाईँ जहाँसुकै जानुहोस् भन्नुहुन्छ भने त के हो? त्यो भ्रष्टाचार हो। हामीले अध्यागमनले त्यो गरिराखेको भ्रष्टाचारको विरोध गरेको हो, होइन? सामान्य रूपमा भइराखेको सडक जुन सामान्य रूपमा चलाउने चढ्ने लायकको छ, त्यहाँ त जानुहोस् भन्ने नै हो नि। सो भिजिट भिसामा जान पाइन्छ, तर जोखिमयुक्त ठाउँमा, रुसको आर्मीमा, युक्रेनको लडाइँमा, यस्तो यस्तो ठाउँमा पैसा तिरेर जुन गइराखेको छ, जुन देशमा हाम्रो सम्झौता नै छैन त्यो देशमा गइरहेको छ, त्यसको विरोध गरेको हो हामीले। सो यसमा सुशासनको लडाइँ लडौँ न, यहाँ आएर टिका टिप्पणी गर्ने होइन, उखान टुक्का र कथा सुनाउने अनि एकपक्षीय बोल्ने, बोलिसकेपछि हामीले प्रश्न सोध्न नपाइने, यसरी त हुँदैन।
मनिष झाले त राष्ट्रिय स्वतन्त्र पार्टी अनि रवि लामिछानेलाई समर्थन गर्ने नै भए, तर माओवादी केन्द्रका माननीय सांसद माधव कुमार सापकोटाले समेत यो कुराको समर्थनमा बोलेका छन् र त्यस्तै गरी प्रधानमन्त्री केपी शर्मा ओलीको यो बकवासपूर्ण कुरा भनेका छन् भने त्यस्तै गरी प्रचण्डजीलाई दिएको जुन जवाफ थियो त्यसमा तपाईँहरू के भन्नुहुन्छ? के तपाईँहरू सरकार ढाल्न खोज्नु भएको हो भनेर हामीले माधव कुमार सापकोटालाई पनि प्रश्न गरेका छौँ। दुई तिहाईको अजङ्ग किसिमको सरकार छ भनेर ओलीजीले भन्दै गर्दा भित्र सुकेनास लागेको, विधेयक पास गर्ने बेलाको त्यो सिचुएसन सुकेनास लागेको अवस्था पनि तपाईँहरूलाई देखाइसकेका छौँ। तर ओलीजीले आज प्रधानमन्त्रीजीले त्यही भन्नुभएको थियो, तर यस्तो अजङ्ग सरकारलाई ढाल्न साथीहरू लागिरहेका छन् भनेर प्रधानमन्त्रीजीले भन्दै गर्दा त्यसको जवाब चाहिँ माधव सापकोटा माओवादी केन्द्रका माननीय सांसदले दिनुभएको छ। यो हेरौँ।
प्रधानमन्त्रीको भाषण तयार गर्ने बेलामा सहयोग गर्ने एकजना साथी छुटेछन्। त्यहाँ एउटा के पनि मन्तव्यमा राख्नु पर्थ्यो भने आज पानी परेको छ, यो मैले पारे हुँ, अस्तितिर खडेरी भएको थियो मैले खोलाएको हुँ भन्ने कुरा मात्रै बाँकी राखेर जम्मै मैले गरे हुँ भन्नुभयो। भनेपछि बाँकी रह्यो तपाईँहरूले गर्ने जे प्रश्न छ नि त्यो प्रश्नको उत्तर पनि सकिहाल्यो। यसरी हेर्दा अब प्रधानमन्त्रीलाई भित्रैदेखि नोकझोक चल्या पनि देखियो प्रस्तुति हेर्दा।
हो, झोक चलेको, नोक झोक भन्दा नि झोक चलेको।
अब भन्न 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 खोज्ने जस्तो नि गर्नुहुन्छ, फेरि अडिने पनि हुन्छ प्रस्तुति। त्यसैले अलिक विरोधाभास जस्तो थियो। खासमा वैदेशिक भ्रमणको जानकारी दिने थियो र केही समसामयिक भनेर जोड्दै प्रतिपक्षलाई गाली गर्नुभयो, तर सशक्त ढङ्गले हामीले जे प्रश्नहरू उठाएका हौँ त्यसका जवाफ दिन सक्नु भएन, किनभने यो सरकारसँग जवाफै छैन। हामीले त जनताले दिएको जिम्मेदारी दायित्व पुरा गर्न पर्ने कारणले, प्रतिपक्षमा भएका कारणले प्रश्न गर्नु पर्थ्यो। हामीले प्रश्न गरिराखेका छौँ, खबरदारी गरिराखेका छौँ, गरिरहन्छौँ। तर अब यो सरकारको धरातलै गतिलो छैन, त्यसकारण यसले दिन सक्ने परिणाम पनि यही हो। त्यसैले उहाँसँग जवाफ नभएका कारण विषय अन्तर गरेर अरू चाहिँ समय खर्च गर्नुभयो र जवाफ दिनु भएन।
अनि रासोपा, विशेष गरेर रासोपा सभापति अनि तपाईँका अध्यक्ष, तपाईँप्रति चाहिँ, तपाईँहरूप्रति, तपाईँको पार्टीप्रति चाहिँ उहाँको अलिक विशेष प्रहार थियो। यसलाई कसरी हेर्नु भएको छ? विशेष गरी तपाईँहरूको पार्टीमाथि आरोप के थियो भने ढाल्नलाई अनेक प्रयत्न गर्ने, हल्लाउने हल्लाउने, त्यो ढाल्नै खोज्ने, अब नसकेपछि हाम्रो त्यतातिर नजर छैन भनिदिने, यो किसिमको प्रवृत्ति देखा पर्यो भन्ने कुरो।
सरकारको एजेन्डा हाम्रो प्राथमिकता होइन भन्ने कुरा सरकारबाट आएको हप्ता दिनदेखि नै कमरेड प्रचण्डले भन्यो, आज भने होइन। यो सरकार आफ्नै बोझ थेग्न नसकेर ढल्छ, यसको धरातल गतिलो छैन र यो सरकारलाई बाहिरका बिचौलियाहरूको इन्ट्रेस्टका आधारमा बनाइदिएको हो, यो आफै बनेको होइन, कसैले बनाइदिएको छ। त्यसैले त्यो बनाइदिएकाहरूका चाहिँ स्वार्थ पुरा गर्दाखेरि यसले नाजायज काममा सम्झौता गरेर आएको छ। नाजायज काम गर्नुपर्छ, नाजायज काम गर्दा लिचीबारी जन्मिन्छ। हामीले त उसै बेला भनेको हो, भटाभट लिचीबारीहरूका धारावाहिक श्रृङ्खलाहरू छन् भन्दा लिचीबारीका धारावाहिक श्रृङ्खला थेग्न नसकेर यो ढल्छ भने हो हामीले। यो हामी ढाल्न कहाँ लागेका छौँ? ल हामी कहिले कहीँ केही कुरा गर्न गएका छौँ टिआरसीदेखि बाहेक र राष्ट्रिय सवालका चाहिँ गम्भीर महत्त्वका विषयमा बाहेक प्रधानमन्त्री र सरकारमा भएको नेपाली काङ्ग्रेससँग त्यसदेखि बाहेक हामीले केही कुरा गरेका पनि छैनौँ। त्यो हाम्रो हिजो पनि थिएन, अहिले पनि छैन। तर हामीलाई बडो मतलब आशंका के छ र चुनौती के महसुस गरिराखेका छौँ भने दुईटा ठुला पार्टी मिलेर पनि यो सरकार चाहिँ ढल्यो भने यस पछाडि परिस्थिति के हुन्छ, यो व्यवस्थाका बारेमा प्रश्न गम्भीर ढङ्गले उठ्छ र व्यवस्थालाई सुदृढ गर्ने बारेमा चाहिँ कसरी जाने हो, त्यो चाहिँ एउटा चुनौतीको विषय छ भनेर हामीले सुरुका दिनदेखि भन्दै आएका छौँ र अहिले पनि हामीले भनेका छौँ।
त्यो बेला विकल्प दिन्छौँ, त्यो बेला विकल्प दिन्छौँ भने होइन,
र मूलत यो व्यवस्थाको चाहिँ रक्षा गर्ने कुरा, यसलाई सुदृढ गरेर अगाडि लैजाने कुरामा चाहिँ गम्भीरतापूर्वक हेर्नुपर्दछ। किन यसो हामीले भनेका छौँ भने यो व्यवस्थालाई
यसको जन्मदाता नै हामी हो भनिसक्नुभयो त उहाँले।
राजावादीहरूसँग भन्दा यो सरकारमा रहेकाहरूको चाहिँ गतिविधि, क्रियाकलाप र हरकतहरूले गर्दा चाहिँ ज्यादा चुनौती छ र हामीले त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ भनेर सुरुदेखि भनेको त्यो विश्लेषण अहिले पनि कायमै छ हामीसँग।
अन्त्यमा यो राजनैतिक प्रतिशोधको सवालमा उहाँले चाहिँ नि जसरी यहाँहरूले भन्ने गर्नुभएको छ रासोपा सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध भयो भनेर, उहाँले चाहिँ नि 115 जना कि कतिजना चाहिँ नि जेलमा छन् अहिले, कसमाथि चाहिँ को कोमाथि चाहिँ राजनैतिक प्रतिशोध भएको त्यो भनिदिनु पर्यो भनेर भन्नुभएको छ। त्यसका अतिरिक्त उहाँले नागरिकता नभएका होइन, पासपोर्ट चाहिँ नि नक्कली पासपोर्ट, नक्कली नागरिकता भएका मान्छे यो देशका गृहमन्त्रीसम्म हुन भ्याए दुई दुई पटक भनेर नि भन्नुभयो। यसलाई चाहिँ कसरी लिनुभएको छ?
गृहमन्त्री त उहाँले बनायो नि, रविजीको त रवि हाम्रो होइन, रविजीको हामीले त नारायण काजी श्रेष्ठलाई गृहमन्त्री बनाउने भनेर नारायण काजी कमरेड चाहिँ गृहमन्त्रीको शपथ खान हिँड्नु भएको मान्छे पछि चाहिँ अर्को मन्त्रालयमा जानु पर्यो।
जोडबल तपाईँहरूको नि हो।
त्यसैले हाम्रो होइन, हाम्रो त प्रष्ट कुरा थियो त्यसबेला रासोपाकै पनि होइन, कहीँ न कहीँ त्यो कमरेड केपी ओलीले नै यहीँ बसेर, यहीँ मतलब चाहिँ लोसे हलमा बसेर यहीँबाट बसेर छलफल गरेर टुङ्ग्याएको हो नि त्यस दिन, शङ्कर हलमा, लोसे हल होइन शङ्कर हलमा बसेर लामो समय, त्यसले गर्दा उहाँ चाहिँ 5 बजे तोकिएको शपथ ग्रहण 6 बजे सरेको थियो, त्यसै 3 बजेको शपथ ग्रहण 6 बजे सरेको थियो भन्दा रवि लामिछानेलाई उपप्रधान सहितको गृहमन्त्री बनाउनुपर्छ भनेर सबभन्दा धेरै बल गरेर प्रस्ताव गर्ने मान्छे नै कमरेड केपी ओली हो।
हो हो हो। फेरि यो अस्वीकार नै गर्नुभएको छैन, पटक पटक भन्नुभएको छ मैले नै बनाइदिएको हो भनेर।
त्यो मैले बनाएँ भनेर हो। त्यसपछि त त्यो उहाँ आफैले दिनु पऱ्यो नि जवाफ। त्यस्तो प्रधानमन्त्री जस्तो पोस्टमा बसेर त्यस्तो विरोधाभासपूर्ण चाहिँ जवाफ दिन मिल्छ? त्यसैले त्यो मिलेको छैन उहाँको कुरा।
प्रतिशोध चाहिँ कसरी भयो भन्ने कुरा जुन थियो
प्रतिशोध त यस्तो हो, मतलब एउटा त रासपा राप्रपाहरूले संसद बहिष्कार लगायतका जे क्रियाकलाप गरिराख्नु भएको छ यो पनि संसदीय अभ्यासमा सुहाउँदो भइराखेको छैन, विकल्प के खोज्नुपर्छ। त्यसैले यो कुनै धरातलमा उभिएको नैतिक सरकार भए पो यसले सुन्छ त, बाँकी त अरू कुरा दर्ज गर्ने हो, रेकर्ड गराउने हो, जनतालाई भन्ने हो। फेरि यो व्यवस्थालाई र यो संसदलाई गरिमा बनाउने जिम्मेदारी त हामीहरूको नै हो। त्यसो कारण हामी त्यो गऱ्यौँ, उहाँहरूको पनि यो मिलेको छैन, कसरी मिलाउनुहुन्छ। दोस्रो प्रतिशोध भन्ने त प्रश्न देखियो नि, अहिलेको सरकार निर्माण गरेका सत्ताधारी पार्टीका उच्च तहमा रहेका पदाधिकारी मान्यजीहरूलाई समेत प्रश्न उठेको थियो सहकारीमा, कोही 1 घन्टामा अदालतमा हाजिर भएर हुने, कोही 4 घन्टामा सिआइमा चाहिँ बयान दिएका आधारमा उन्मुक्ति पाउने। अनि रवि लामिछानेलाई थुन्नु नै थियो त, देशभरिका भयभरका हिरासत र अदालतमा डुलाई घुमाई फिराई अनि लगेर अहिले त्यहाँ राखेको छ। राष्ट्रिय मानव अधिकार आयोगले त भनि नै सक्यो के हो भनेर। यसरी हेर्दा कानुन भनेको कुरा चाहिँ साना ठुला, सानो पार्टी ठुलो पार्टी सबैलाई बराबरी हुनुपर्छ, त्यो कुरा चाहिँ देखिएन भनेर हामीले भन्यौँ।
हस्त दर्शकवृन्द, आजको सदनको यो माहौल, यो गतिविधि, प्रधानमन्त्रीजी आएकै दिन सदनको अवस्था कोरम नपुगेको यो हविगत र प्रधानमन्त्रीजीको सुशासन अनि त्यस्तै गरी विकासका कुराहरूलाई कसैले नपत्याएर हावादारी भनेको यो कुरा र त्यस्तै गरिकन माननीय सांसदहरूलाई उर्दी प्रमुख सचेतक महेश बर्तौलाले एमालेका सांसदहरूलाई उर्दी जारी गरेका कुरा, यी समग्र घटनाक्रम यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अर्को भिडियोमा फेरि अन्य सामग्री लिएर हामी उपस्थित हुने नै छ। अहिलेलाई भने हामीलाई आज्ञा दिनुहोस्, फेरि अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। नमस्कार।